यही हो तपाईको छोराको संस्कार।
दर्शकवृन्द, नेपालकै सबैभन्दा महँगो बजेटमा बनेको भनिएको चलचित्र ह्रस्व दीर्घले आज आएर बक्स अफिसमा 6 दिन पार गर्दैछ। 6 दिनसम्म आइपुग्दाखेरि चलचित्रले के कति कमाइ गर्यो अनि अफिसियल रेकर्ड पनि सार्वजनिक भइसकेको छ। 4 दिनसम्म चलचित्रले कति कमायो भनेर त्यसको बारेमा पनि पुरा जानकारी दिनेछौँ। त्यसै गरी यो चलचित्रले के के रेकर्ड राख्न सक्यो त त्यसको बारेमा पनि पुरा जानकारी दिनेछौँ। त्यसैले कृपया यो भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला दर्शकवृन्द। र यदि तपाईँहरूलाई ह्रस्व दीर्घ साँच्चीकै मन परेको छ छैन, कृपया कमेन्ट सेक्सनमा आफ्नो राय खुलेर लेख्नुहोला दर्शकवृन्द। अनि यदि तपाईँलाई ह्रस्व दीर्घ मन परेको छ भने कृपया भिडियोलाई एक लाइक भन्नुहोला। के लाग्छ तपाईँलाई, पूर्णबहादुरको सारङ्गीलाई यो चलचित्रले जित्न सक्छ त दर्शकवृन्द? अनि यो सिनेमा कतिमा बनेको थियो त्यो पनि पुरा जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, गत 30 गतेदेखि रिलिज भएको चलचित्र ह्रस्व दीर्घले यतिखेर सिनेमा घरहरूमा राम्रै प्रतिक्रिया पाइरहेको छ। दर्शकहरूले यो सिनेमाले राम्रै कमाइ गर्छ सुरुदेखि नै भनेर अपेक्षा गरे तापनि यो सिनेमाले सुरुमा पिकअप लिन भने अलिकति गाह्रो नै भएको छ। किन भन्दाखेरि अहिले पनि बक्स अफिसमा चलचित्र पूर्णबहादुरको सारङ्गीले आफ्नो कब्जा भने जमाइ नै रहेको छ। दर्शकवृन्द, सिनेमाले 30 गते आफ्नो कदम बक्स अफिसमा चालेको थियो। चाल्दाखेरि पनि सिनेमाले जम्मा 100 सोसहरूको मात्र सो पाउन सफल भएको थियो। किन भन्दाखेरि पूर्णबहादुरको सारङ्गीले भने हाउसफुल नै गरिरहेको अवस्था थियो र अहिले पनि पूर्णबहादुरको सारङ्गीले हाउसफुल नै गरिरहेको छ। तर ह्रस्व दीर्घले भने राम्रै सुरुवाती गरेको छ दर्शकवृन्द। बिस्तारै बिस्तारै ह्रस्व दीर्घ चलचित्रले पनि अडियन्सहरूको राम्रै वर्ड अफ माउथ पाइरहेको छ। तपाईँलाई याद होला दर्शकवृन्द, पूर्णबहादुरको सारङ्गीले पनि फर्स्ट फर्स्टमा कम सो पाएको थियो। धेरै अरू सिनेमाको कारणले गर्दा सोले कम सो पाएको थियो भने पछि वर्ड अफ माउथको कारणले गर्दा नै सिनेमाले राम्रो कमाइ गरेको थियो र अहिले पनि गरि नै रहेको छ। दर्शकवृन्द, ह्रस्व दीर्घ सिनेमा निर्माण भएको छ 6 करोडमा, जुन अहिले नेपाली सिनेमाकै सबैभन्दा महँगो बजेटको रूपमा लगिन्छ। यता नेपाली कलाकारहरूले मात्र अभिनय नगरेर साउथ कलाकारहरूले पनि अभिनय गरेका छन्। दर्शकवृन्द, यो चलचित्रको निर्माण र यसको कलाकारहरू भने स्वयं निता ढुङ्गाना, त्यसै गरी हरिहर अधिकारी रहेका छन् भने थुप्रै नेपाली कलाकारहरूले पनि यसमा मुख्य भूमिकाहरू निभाएका छन्। दर्शकवृन्द, यो सिनेमाको तपाईँलाई रिभ्यू हेर्न मन छ भने रिभ्यू अलरेडी हामीले बनाइसकेका छौँ, हाम्रो च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। अब दर्शकवृन्द, तपाईँलाई यो चलचित्रले के कति कमायो भन्ने जान्ने इच्छा छ भने अब बताउन गइरहेको छु। दर्शकवृन्द, बक्स अफिसको बारेमा कुरा गर्नुहुन्छ भने सिनेमा ह्रस्व दीर्घले पहिलो दिन 80 लाखको कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी दोस्रो दिन चलचित्रले 1 करोड 20 लाखको कलेक्सन गर्न सफल भएको थियो र निर्माण टिमले सार्वजनिक गरेको अफिसियल रेकर्ड हिसाबले 2 दिनसम्म आइपुग्दाखेरि चलचित्रले 2 करोडको व्यापार गरिसकेको जानकारी दिएका छन्। त्यसै गरी सिनेमाले तेस्रो दिन 75 लाखको कलेक्सन गर्न सफल भएको थियो। चौथो दिन चलचित्रले 90 लाखको कलेक्सन गर्न सफल भएको थियो र निर्माण टिमले सार्वजनिक गरेको अफिसियल रेकर्ड हिसाबले चलचित्रले 4 दिन पार गर्दासम्म 3 करोड 65 लाखको ओभरअल ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। र पाँचौँ दिनमा पनि सिनेमाले राम्रो कमाइ गरेको 50 देखि 60 लाखको कमाइ गरेको जानकारी हामीले प्राप्त गरेका छौँ भने अफिसियल रेकर्ड निर्माण टिमले फेरि पनि सार्वजनिक गर्नेछ। सार्वजनिक गर्ने साथ हामीले तपाईँलाई अपडेट दिनै रहनेछौँ। त्यसैले पनि कृपया यो च्यानललाई सब्सक्राइब गर्न भन्ने नबिर्सिनुहोला। र आज सिनेमाले बक्स अफिसमा छैटौँ दिन पार गर्दैछ। छैटौँ दिन पनि सिनेमाले राम्रै अकुपेन्सीहरू लिइरहेको छ र आजदेखि सिनेमाघरहरूमा डिस्काउन्टको जुन सिस्टम छ त्यो लागू हुने गरेको छ। त्यो लागू भएपछि धेरै सिनेमा घरहरूमा हाउसफुल हुने अपेक्षा गरिएको छ र यो चलचित्र ह्रस्व दीर्घले पनि राम्रो बुकिङ लिन्छ भन्ने अपेक्षा गरिएको छ। दर्शकवृन्द, अब तपाईँलाई यो सिनेमाले के के रेकर्ड राख्यो भन्ने इच्छा भइरहेको होला। सिनेमाले यतिखेर नेपालगञ्जमा एउटा नयाँ रेकर्ड राख्न सफल भएको छ। नेपालगञ्जका अधिकांश हलहरूमा सिनेमाले नाइट सो पुरै हाउसफुल गरेर एउटा नेपालगञ्जमा इतिहास नै रचेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, सिनेमाले के कति कलेक्सन गर्न सफल हुन्छ जस्तो लाग्छ त? के सिनेमा ह्रस्व दीर्घले पूर्णबहादुर सारङ्गीको रेकर्ड तोडेर आफ्नो नयाँ रेकर्ड सेट गर्न सफल हुन्छ त हुँदैन? तपाईँले कृपया आफ्नो राय कमेन्ट सेक्सनमा खुलेर दिन नबिर्सिनुहोला। अनि यस्तै बक्स अफिस कन्टेन्ट र फिल्मी खबरको लागि फिल्मी खोज च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अहिलेको लागि म बिदा हुन्छु। धन्यवाद। फेरि पनि नयाँ भिडियोमा भेट्छु।
हेलो नमस्कार दर्शकवृन्द, अहिले म यहाँ सिटी सेन्टरमा छु र यो 8:45 को सो हो भइरहेको छ र मुभी ह्रस्व दीर्घ यहाँ चलिरहेको छ। दर्शकको एकदमै उत्कृष्ट प्रतिक्रिया पाइरहेको छु, एकदमै हुटिङहरू आइरहेको छ, सुनिरहेको छु म अघि भुइँमा गएर। र भित्र गएर डाइरेक्ट दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, म एकदम एक्साइटेड छु, तपाईँहरूलाई पनि देखाउँछु है त।
यो मुभी आएर हेरिदिनु, हाम्रो नेपाली मुभी हो। यस्तो मुभी नै नेपालमा बन्दो रहेछ, हामीलाई थाहा।
कस्तो लाग्यो? दामी।